हेलो एन्ड नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई चाहिँ तिहारको सबैजनालाई चाहिँ शुभकामना भन्न चाहन्छु। र आज चाहिँ हाम्रो तिहार विशेष दिन होइन, नेपालीहरूको महान चाड भनौँ न, तिहार पनि एकदम विशेष चाड हो। त्यो भएको कारणले चाहिँ आज पनि म तपाईँहरूलाई एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र यो भिडियो बनाउँदै गर्दा गर्दा चाहिँ मैले चाहिँ नेपालबाट सामान मगाएको थियो, ठ्याक्क सामान पनि आइदियो क्या, तिहारको लागि भनेर मैले सामान मगाएको थियो। त्यो भिडियो पनि तपाईँहरूमा राख्नेछु, हेर्नु होला है त। र गाइस फाइनली ल मेरो सामान चाहिँ आइसकेको छ होइन। सामान चाहिँ यही हो, एकदम खुसी लाग्यो है। ठ्याक्क म चाहिँ यो सामान कुरेर बसिरहेको थियो, किन भन्दाखेरि तिहारमा लगाउनु भनेर मगाएको चिज पछि आउँदाखेरि त अलिकति मन दुखिहाल्छ होइन। त्यो भएको कारणले चाहिँ टाइमिङमै आइपुग्यो। अब चाहिँ म यो कपडा लाएर टक्क लगाएर टिका लगाउने छु, तपाईँहरू पनि इन्जोय गर्नु होला। र यो सामान चाहिँ म अब खोल्न जाँदैछु है त। सामान चाहिँ के के आइदिएको एकदम एक्साइटेड छु, किन भन्दाखेरि होइन यो सामानको लागि मैले यति कुरेँ साथी, यति कुरेँ होइन, त्यो त कुरै नहुन्छ तपाईँहरूले, यति धेरै वेट गरेँ यो सामानको लागि। त्यसको लागि चाहिँ एकदम स्पेसली thanks मेरो अङ्कल होइन, विशेष गरेर मेरो एउटा सुज आएको छ, यो सुज चाहिँ ओरे स्निकर्स, अर्को चाहिँ यो आएको छ भाइ होइन। र विशेष गरेर मेरो स्पेसल यहाँको लागि भनेर चाहिँ यो आएको छ। अब चाहिँ लगाएर देखाउँछु पछि त्यो मसलाहरू है। Thank you so much.
Finally
हाम्रो ढोकामा चाहिँ ट्याक्क लगाएर पहिला पूजा हुँदैछ,
अँध्यारो भइसक्यो,
के हुँदैन, पुनमले चाहिँ पूजा गर्दैछ।
सामान पनि कति
के भन्नु गाइस, जापानको घर हो, अलिकति गाह्रो छ त्यो बस्नलाई, त्यही पनि
यसरी भन्नुपर्छ।
यताबाट
अनि यो
चाहिँ हाम्रो थाली
बन्द भयो
भयो ल पुनम।
भयो।
ओके, र फाइनली टिका पनि लगाइदिइसकेको छ। अब बिस्तारै हामी भित्र प्रवेश गर्दैछौँ। टिका लाउनको लागि सामानहरू बहिनीहरूले टक्क लाएर रेडी गर्दैछ, यहाँ सामानहरू मिलाउँदैछ, त्यही नै हो। बोल न केही यसो टक्क लाएर अब ओखर राख्दैछ। अर्को दुईजना चाहिँ कहाँ गयो गयो। हाम्रो चाहिँ अलिकति टिका चाहिँ अलिकति ढिला भयो, ढिला हुनुको कारण पनि पछि भनौँ न तपाईँहरूलाई। र टक्क लाएर यस्तै हो, म तपाईँहरूलाई सर यहाँ सामानहरू पनि देखाइदिन्छु। टक्क यहाँ यसरी, यहाँ अलिक फुल कम भएछ है, यसमा अलिक अरू अरू फुलहरू पनि हल्का।
अहिले हाल्नु
हाम्रो सामानहरू चाहिँ यसरी सजाउँदैछ है, यस्तै छ।
यहाँ चाहिँ के के हाल्छन् क्या के
अब हामी चाहिँ
भिडियो चाहिँ
टिकाहरू नि हाल्छ
टक्क लगाएर यस्तो यो चाहिँ अब हामी के भन्छ
ऊ यहाँ बनिरहेको के यो होचो गराएको
ल,
ओखर फुटाउन जाँदैछौँ। म चाहिँ यहाँ छु, मलाई देखेछ
नामको मात्रै गराइदिए ल।
ल।
दिमागमा रहेछ।
ल
1 2 3 ल गयो।
2 3।
बहिनीहरू चाहिँ म चाहिँ जानुहुन्न है,
आउँदैन भिडियो गराउनु फेरि किन घरमा राखेको होला नि।
त्यही त।
यो ओखर कोरेर ल्याउने होइन हामी, के हो?
यहीँतिर राखिदिनु हुन्छ, हामीले त बाटोमा लगेर आइदिनु।
हो त्यही
कहाँ हो? यहाँ खुलाउने?
यही ढोकामा
ए ल ल ल।
खुलाउनु पर्छ अरे के?
बहिनीहरू चाहिँ घुम्दैछ पानी हालेर,
चाउनी त्यहाँ 2-3 थोपा।
एक दुई थोपा छ, धेरै चाउनु परेन।
1 3 चोटि पुऱ्याउने त्यहाँ भ्याइएन।
यिनी
कति भयो?
कमेडी नगर न।
एक भयो,
टिकटक पनि बनाउनु पर्ने यार है,
एकपटक
त्यही भिडियोदेखि काटेर हाल न।
त्यही त,
तिर्सो हुन्छ क्या त्यो,
केही हुँदैन,
सिधा बनाएर हाल।
तर केही भएन,
हामी बोल्ने
यता राख न त त्यो टिभी माथि।
के भएन।
रिङ्गटा लाग्न लागिसक्यो मलाई।
तिमीले त नि हिँड्ने भनेको।
घुम्ने भनेको घुम्न रहर रहेछ कि उसले।
ल भयो, अब
बस ल, तिमी धेरै अब नहिन, अब अलि यता हो छोरीको
ल अब चाहिँ म बसेँ ल।
के गर्नु पर्यो?
त्यसलाई
त्यहाँ एकचोटि हेर न यार, के अरे भिडियोमा एकचोटि एकजनाले हेर त,
कति कति दल दिने लगाउ न तिमीहरूले आफै आफै।
आऊ रोशनी, तिमी पनि हात लाऊ। एउटैले लगाइदियो हुन्छ कि?
त्यहाँ हेर त रोशनी, भिडियोमा आछ आछ टक्क
लगाइदियो के
आछ आछ।
आछ नि म, तिमीहरू सबै,
कपालमा र कति पटक लाउने
तिमी मात्रै आहो,
म मात्रै आँ
एक
थाहा छैन मलाई त।
सबै आहा।
जस्तो लाग्यो हुन्छ कि कपालमा र कानमा लगाइदेऊ न, लुटुक्कै पारिदेऊ न, त्यसो कर्ली बनाउने कपालमा।
हो, कानमा पनि लगाइदिनु पर्छ।
कानमा नि पर्छ।
ल ल,
लगाइदेऊ नि।
देखेछ
पुस्ने छैन, पुस्ने देऊ न।
कपालमा पुस्ने आफ्नै।
पुस्ने
उसलाई त यही यो भाइटिका लगाएको पनि उसको ब्लगको लागि।
हो।
त्यहाँ त्यहाँ
के बोले भाइ? के बोले? के बोले?
अर्को
आउनु है फेरि।
के जथाभावी।
ल ल ल, यता हेर्नुहोस् महोदय,
ए सामनाको हो, हाल्न मिलिहाल्छ नि।
म चाहिँ के त सामान
त्यो मोबाइल हो।
पर्सनल भन्दा नि अलि अगाडिबाट होला नि। खै हामी ए रोशनी खिचिदेऊ न हौ।
उसको 60।
खिच्देऊ न यार, छाडो बनाएर क्या। के गर्ने, दाइ गरिब छ,
मैं गरीब हूँ।
कमाएर मस्त दिउँला। त्यहाँ देखिँदैन भिडियोमा, तिमी त बस्छ नि यार।
देखानै परेन।
बस्ने कहिले के भन्छ कहिले के भन्छ नि भगवान्।
हो त्यसरी भएर मारेर देखिँदै देखिँदैन। ए
फोटो खिच न दिएको।
अँ त्यो टक्क फोटो खिच न एउटाले, पालै पालै दिउँला नि त।
ए भगवान्, ल फोटो खिच्ने अरे एकछिन डुब्न सक्छ।
म त दिएको सेको हाल्दैन है।
ल गाइस,
पैसा दिँदा यो my goodness, एक पान हो कि
यस्तो जुम्बी गरेर राख्नुभएको छ।
ल
मात्रै मात्रै एकछिन देऊ। ल ल
छोपिराख त्यहाँ भिडियोमा नराम्रो होला नि फेरि।
ओए थाली चाहिँ परेछ हौ।
दिए जस्तो गरेर झुक्काउनु लाग्यो क्या। ल thank you, नमस्ते।
है नमस्ते।
संस्कारी।
अब उसको टर्न।
संस्कारी केटी म।
खाली चाहिँ देखा क्या हो।
तिमी आऊ।
होइन
अहिले बेइज्जत हान्छ यार।
त्यस्तो भन्नु हुँदैन के, जस्तो भयो नि त्यस्तो उस गर्नुपर्छ, मेमोरी पो हो त।
अनि यार पैसा धेरै कमाउनु। ल
पैसाको कम्प्लेन होइन कि तिमीले अघि खाली भयो भन्नुभयो नि त, त्यो थाली जस्तो थियो, ठाउँ
नमस्ते।
अब तिमी
ठुलो भयो के, त्यही भएर
केही हुँदैन क्या।
कसले हुन्छ भने र भगवान्। त्यो हिजो धेरै खाली खुट्टा हिँडेर खाल्लै खुट्टा तिमी बिस्तारामा नचढाइ।
नरोस्ने
पैसा पनि देखा गरे भगवान्।
देखाउनु पऱ्यो नि त अनि।
ल यो पनि यसरी दिउँ न त हामीले। त्यसरी जो उतैबाट काट्ने हुन्छ कि।
कसले खिचिदिन्छ त?
अँ
ल जाऊ जाऊ।
जाउँ बाउ, तिनैजनालाई दिउँ ल। हो
दिँदा के हुन्छ र, हात छुन नि पेटको पेटसम्म टिका
आऊ लु।
बाई त गाइज, अब चाहिँ हामी ढक्क लगाएर खाना लाग्यो है।
लगाइदियो। सामानलाई हालिदेऊ।
मलाई पनि देखाउँदै त कसरी। ह्याप्पी तिहार, चिसो बियर।
दिदी यता हेर्नुहोस् न, ह्याप्पी तिहार, ह्याप्पी तिहार दाजु, ह्याप्पी तिहार, ह्याप्पी तिहार बहिनी, ह्याप्पी तिहार।
हजुर।
खै भन न, भन न, भन न, रिसायो बहिनी हजुरको।
यो निकाल भन्छ कि हेर न।
हजुर गइरह
दिएको राम्रो सामान
मेरो मोबाइल।
भयो ल, गीत आउन त खै।
यस्ता तिमीले एउटा राम्रो गिटारको ट्युन बजाउँथ्यौ त, कुन गीत हो त्यो?
यही त हो मैले बजाउने, यति त बजाउने।
होइन, गीतै गाउँथ्यौ त एउटा गीत न, अरू राम्रो नबजाने एउटा मात्रै बजाउँथ्यौ त।
ए त्यो के अरे, त्यो के 16 वर्ष 16 वर्ष उमेरैमा
हो, मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
त्यसपछि।
टक्क लाएर तिहार सकिसकेको छ। म चाहिँ अब हामी बहिनीहरू पनि गइसकेको छ, अब ट्याक्क रमाइलो गऱ्यो। यस्तै छ, सबैलाई दीपावलीको शुभकामना भन्न चाहन्छु। Okay, bye bye.